भवन भएन भन्नुभएको छ, निवेदन हाल्नु होला, मन्त्रालय सघाउन तयार छ। अब भवन पहिला बनाउनुहोस्, त्यसपछि तपाईँको अरू पूर्वाधारको कुरा गरौँला, त्यसमा मन्त्रालयले सघाउँछ। अर्को एउटा खुसी हुने कुरा गर्नुभएको छ, अब न्यून स्रोत भएका छापाखाना अभाव रहेको न्यूनतम पत्रकारहरूको पारिश्रमिकको कुरा, न्यूनतम पत्रकारहरूलाई पारिश्रमिक दिनुपर्छ भन्ने कुरा पनि माग गर्नुभएको छ। यहाँ म धन्यवाद दिन चाहन्छु। म त यसो भने बापत एउटा अपराधी जस्तो करार हुँदैछु। होइन, सञ्चार मन्त्रीले पत्रकारहरूलाई पारिश्रमिक दिनुपर्छ भन्छ, यो भन्न पाइन्छ? पत्रकारलाई पारिश्रमिक दिने भन्ने, अझ कानुन लिएर आउने, प्रेस स्वतन्त्रता हनन भएन? गम्भीर प्रेस स्वतन्त्रता हनन भयो, विरोध कार्यक्रम सुरु भयो। म अलिकति अनुरोध गर्न चाहन्छु, किनभने यो पत्रकारहरूकै फोरम हो। साथी हो, दुईटा एउटा घोर लघुताभाषी मानसिकता नेपाली प्रेसमा देखिँदैछ। यहाँ पनि पत्रकार महासङ्घको अध्यक्षले, तपाईँहरूलाई देखाएर भन्छु म, यो शाखाको अध्यक्षले पेश गर्नुभएको छ, न्यून स्रोत साना यस्तो उस्तो। के मिडिया सानो र ठुलो हुन्छ? अक्षरको तागत वासिङटन पोस्टमा लेखिने र रसुवा टाइम्स निस्क्यो भने त्यसमा निस्किने के हुन्छ? उही हुँदैन। यदि त्यो निर्माणतर्फ छ भने, विनाशतर्फ छ भने पनि त्यो त्यस्तै हुन्छ। यहाँ बोलिने रेडियो, जसले आज प्रत्यक्ष रेडियो रसुवा, जसले प्रत्यक्ष यो कार्यक्रम जनताको बिचमा पुर्याइरहेको छ, त्यसको आवाज र 10,000 यहाँ 100 वाटको छ अरे, 1000 what, 2000 what, 4000 what, 5000 what link up गरेर 10,000 वाट गैर कानुनी रूपमा समेत गर्नेहरूले दिने व्यक्त गर्ने विचारमा के फरक हुन्छ? कुरा त उही हुन्छ, उही विषय हुन्छ। जनतालाई सकारात्मक दिशातर्फ सिँगै समाज, सिँगै सरकार सबैलाई अगाडि बढाउने हो भने उही शक्तिशाली हुन्छ। त्यसैले यो लघुताभास साना र ठुला भन्ने लघुताभासको अन्त्य गराउन खोजिँदैछ। त्यसको निम्ति कसै कसैलाई जलन सुरु भएको छ, कुरै नबुझेर त्यस कारणले विरोध पनि सुरु भएको छ। अहिले आएका ऐनहरू के हुन् तपाईँहरूलाई लाग्न सक्छ। म बुँदागत रूपमा भन्न चाहन्छु, कृपया बुझ्ने कोसिस गरिदिनु होला। निदाउने कोसिस गर्नुभयो भने, ननिदाइकन निदाएको बहाना गर्नुभयो भने तपाईँलाई कसैले बिउजाउन सक्दैन। यदि भ्रममा हुनुहुन्छ भने सत्य कुरा थाहा पाएपछि भ्रम टुट्छ। अघि पनि चर्चा भयो, यो सरकार संविधान अनुसार बनेको हो। यो सरकारको सामर्थ्य जनताको विश्वास हो। यो सरकारले आफ्नो घोषणापत्र अनुसार काम गर्छ र यो सरकारले मूलभूत रूपमा जनताले सङ्घर्ष गरेर स्थापित गरेको संविधानको मर्म भावना अनुसार काम गर्छ। त्यसभित्र नै 5वटा कानुनहरू अहिले सञ्चार मन्त्रालयले अगाडि बढाउँदैछ। म तपाईँहरूलाई नै सोध्न चाहन्छु, त्यही भएर म बारम्बार प्रश्न पनि गर्न चाहन्छु। यहाँ मैले व्यक्त गर्दा पनि म डराई डराई व्यक्त गर्नुपर्छ। कुन चाहिँ क्लिप कसलाई मनपर्छ त्यो हाल्छ, समग्र कुरा हाल्दैन। मिडियासित मन्त्री डराउनु पर्ने, मिडियालाई मैले मनका कुरा भन्न नसक्ने, ओहो पीडा यातना कसको कसलाई तानाशाही छ मलाई थाहा छैन। अहिले पनि एउटा भ्रमको पर्दा सिर्जना गर्न खोजिएको छ। हिजो दुई चार फोन गरियो, आए के खोजेको भनेर। मैले एउटा कुरा यही खोजेको, श्रम गर्नेहरूको श्रम शोषण गर्न पाइँदैन, न्यूनतम पारिश्रमिक पत्रकारहरूलाई कुनै पनि हालतमा कानुनी रूपमै व्यवस्था गरिन्छ। यसो गर्नु नराम्रो हो भने संसारका कुन महान स्वतन्त्रतावादी पण्डितहरूले आएर मलाई दण्डित गर्नुपर्ने हो, त्यो दण्ड भोग्न सजाय खप्न म तयार छु।
मैले हात उठाएँ, भयो। अब पत्रकारहरूलाई, देशभरिका पत्रकार साथीहरूलाई मैले यो अनुरोध गर्छु, न्यूनतम पारिश्रमिक त्यही हो र हाम्रो मान्यता हो। हामी शोषणका विरुद्ध उठेको, श्रम शोषणका विरुद्ध पनि हामी कुरा गर्छौँ र यो कम्युनिस्ट पार्टीको सरकार हो। श्रमको सम्मान र श्रमको मूल्य तिर्ने संस्कृतिको पक्षमा वकालत गरिन्छ। श्रम शोषणको समर्थनमा ताली ठोकेर कसैको दलाली गर्नु छैन। यति हो कुरा। ठाडो भए ठाडो, नरम भए नरम, चित्त बुझे बुझोस्, नबुझे नबुझोस्, कुरा यही हो। काम गर्नेहरूले दाम नपाउने समाजवाद हुन सक्दैन, त्यो सामन्तवाद हुन सक्छ, भद्दा पुँजीवाद हुन सक्छ। समाजवादको परिकल्पना श्रम गर्नेहरू भोकै पर्ने चिन्तन संस्कारको स्थापना र विकास गर्न सकिँदैन। स्पष्ट कुरा एउटा यही हो। दोस्रो कुरा, इतिहासमा आजसम्म कसैले पनि न्यूनतम पारिश्रमिकको कुरालाई कानुनमा लिएर आउन खोजेको थिएन, लिएर आइयो। दोस्रो, यसै गरी इतिहासमा पहिलोपल्ट समानुपातिक विज्ञापन प्रणाली लिएर आइरहेछ, जुन ठुलो माछाले सानो माछा निल्ने प्रयासका विरुद्ध यहाँ अघि महासङ्घको सभापतिले उठाए जस्तो साना सानाले पनि बाँच्न पाउनु पर्ने, किनभने सानाहरूको पनि अस्तित्व रहेन भने ठुलाहरू चाहिँ के गर्छ? त्यस हिसाबले यो समानुपातिक विज्ञापन प्रणाली लिएर आइएको छ। म जान्दछु त्यसले कसै न कसैलाई एकलौटी बजार कब्जा गरेकाहरूलाई अप्ठ्यारो पर्न सक्छ। त्यो श्रमजीवी पत्रकारको प्रेस स्वतन्त्रताको कुरा होइन, यो प्रेसलाई सुरक्षा दिने सबैभन्दा महत्त्वपूर्ण। प्रेसलाई सुरक्षा छ, गजब छ, कसैलाई केही हुँदैन, सब पाइन्छ, गजब छ, चलाउनुहोस् चलाउनुहोस्, प्रेस चलाउनुहोस्, गजब गर्नुहोस्, खोल्नुहोस्, घरखेत राख्नुहोस्, जम्मै थोक राख्नुहोस्, श्रीमतीको गहना पनि राख्नुहोस्, श्रीमानको औँठी पनि राख्नुहोस्, जे सकेको छ त्यही राख्नुहोस्, सबै राखेर प्रेस चलाउनुहोस्। तर अनि राज्यले दिनुपर्ने सेवा सहुलियतको कुरो आयो भने त्यो त सक्नेलाई पो दिने त, आफै गर्नुहोस् नि त भन्यो भने आर्थिक अधिकार सुनिश्चित भयो मिडियाको? आर्थिक अधिकार पनि सुनिश्चित गरिदिन खोजेको हो मिडियाको लागि। त्यसो भयो भने मात्रै व्यावसायिक प्रेस बलियो हुन्छ। यदि आर्थिक रूपमा मिडिया बलियो हुन सकेन भने त्यसले पत्रकारिता गर्दैन, पर्चाकारिता गर्छ। मिडिया आफै सबल भएन भने त्यसले पत्रकारिता, व्यावसायिक पत्रकारिता गर्दैन, त्यसले भक्तिभावको गीत गाउन सक्छ या कुण्ठा पोखेर अर्थ नवर्थको भ्रम फैलाउन लाग्छ, किनभने ऊ बलियो छैन। उसलाई जसले टेबिल मुनिबाट वा बाहिरबाट मद्दत गरेको छ ऊ त्यसप्रति उत्तरदायी हुन्छ, समाजप्रति होइन। हामी चाहन्छौँ नेपालको मिडिया नेपाल राष्ट्र र नेपाली जनताप्रति समर्पित बनोस्। हामीले यो माग गरेका छैनौँ। नेपाली मिडियाले सञ्चार मन्त्री वा प्रधानमन्त्रीको धूपद्वारमा दिनौँ आरती गरोस् वा आरती उतारोस्, सत्य के हो, तथ्य के हो, त्यो कुरा पस्कियोस्। त्यसको निम्ति मिडियाको बलियो इकोनोमिक जग हुन जरुरी छ। समानुपातिक विज्ञापन प्रणालीले यसलाई सबैभन्दा बढ्ता सुनिश्चित गरिदिन्छ। त्यसकारणले के यो ऐन आउनु प्रेस स्वतन्त्रता सङ्कुचनमा पार्नु, तानाशाही हुनु हो? यदि हो भने यस विषयमा पनि राष्ट्रिय वा अन्तर्राष्ट्रिय कुन तहको बहस गर्नुपर्छ हामी गर्न तयार छौँ र पत्रकार साथीहरूलाई पनि गर्न म अनुरोध गर्छु। मैले दुईटा कुरा भने। तेस्रो कुरा, मिडिया आजसम्म नेपालमा क्लिन फिड थिएन, क्लिन फिड नीति थिएन, जसले गर्दा हाम्रो ठुलो पैसा बाहिरको मिडियाले कमाउँथ्यो। जब अहिले कानुनमा क्लिन फिडको नीतिसहित विज्ञापन ऐन लिएर आइयो, यो विज्ञापन ऐनले नेपालको मिडिया जगतको बजार विस्तार करिब अहिले एक तिहाईले गर्नेछ।
एक तिहाईले अहिले करिब 12 अर्ब रुपियाँको विज्ञापन बजार छ, त्यो करिब 19 देखि 21 अर्ब रुपियाँको हुने अनुमान गरिएको छ। त्यसबाट मिडिया सुरक्षित भएन, त्यसबाट हाम्रो मिडिया सबल भएन, यो कुरा पनि त्यसैमा राखिएको छ। अब यी चिजहरू भए। व्यावसायिक शुद्धताको कुराका लागि मिडिया आर्थिक रूपले सबल हुनुपर्छ, समानुपातिक विज्ञापन प्रणाली र क्लिन फिडले। त्यति मात्रै होइन, पत्रकारको पारिश्रमिक पाउने कुराले पनि समाजमा मिडियाले अरूको पारदर्शिताको माग गर्ने, तर आफ्नो पारदर्शिताको कुरा उठिसकेपछि अरूप्रति तानाशाही भयो भनेर औँलो ठड्याउने कुरा आफैमा कति लोकतान्त्रिक हो हेर्न पर्छ। मैले यो भन्छु, हामीले सञ्चार क्षेत्रमा मिडियामा विदेशी लगानीलाई अस्वीकार गर्ने प्रस्ताव गरेकै छ। साँचो कुरा हो यो। के यो देशको मिडिया विदेशीहरूले चलाउनु पर्ने? हाम्रा अखबारहरू बाहिर जान पाउँछन्, हाम्रो किताब बाहिर जान पाउँछ, अनि हाम्रो लगानी चाहिँ अर्काले गएर चलाउनु पर्ने, मिडियामा लगानी कसैले गर्नुपर्ने, त्यो पनि गुपचुप लुकेर गर्नुपर्ने हो। यो चिज मिडियामा वैदेशिक लगानीलाई हामीले अस्वीकार गरेकै हो। लगानी स्वागत गरिया छ, सम्मेलन आयोजना गरियो, लगानी सम्मेलन सरकारले। योमा अझ कतिवटा बाँकी छ यो तलको खोलामा हाइड्रो पावर निस्किने सम्भावना चाइनाले गरे नि, इन्डियाले गरे नि, अमेरिकाले गरे नि, युरोपले गरे पनि, जसले गरे पनि यसमा स्वागत छ, यसमा स्वागत छ। तर केही यस्ता चिज हुन्छन् जहाँ अरूले पनि गर्न दिँदैनन्। यो गरे बापत कसरी मिडिया प्रति सरकार अनुदार भयो? यो राष्ट्रियताको पनि प्रश्न हो, यो लोकतन्त्रको पनि प्रश्न हो। र एक गरो खेत किन्नु पर्यो भने त लगानी देखाउनु पर्छ। 1 अर्ब 2 अर्ब लगानी गरेर मिडिया कसैले चलाउँछु भन्नु भने स्रोत देखाउनु पर्दैन? पर्छ। यस्ता केही चिजहरू गर्दा सरकार अलोकतान्त्रिक भयो भने, आरोप त्यस्तो लाग्यो भने त्यो आरोपको कुनै दम छैन, तुक छैन, त्यसप्रति सरकारले सुनिराख्नु पनि पर्दैन। यो जनताले सुन्ने प्रश्न हो, पारदर्शिताका पक्षधरहरूले सुन्ने प्रश्न हो, भ्रष्टाचार विरोधीहरूले सुन्ने प्रश्न हो। त्यसैले हामी ढुक्क छौँ र मैले दावासाथ भन्नुपर्छ, नेपालको मिडिया इतिहासमा सबभन्दा बढ्ता सुरक्षित बनाउन खोज्दैछौँ। ऐन कानुनहरू त्यसका निम्ति आउँदैछ। मिडियाको संस्थागत सुरक्षा पनि हुन्छ, आर्थिक सुरक्षा पनि हुन्छ, पेसागत मर्यादा र पेसागत सुरक्षा पनि रहन्छ। चिज यही हो। पारदर्शितासित तर्सिनेहरूले प्रेस स्वतन्त्रतालाई जोडेर होहल्ला मचाउनुको कुनै अर्थ छैन। धेरै कुरा भन्न नपरोस्, धेरै कुरा खोज्न पनि नपरोस्, कसैप्रति धम्की पनि होइन। हाम्रा बारेमा पनि खोज्नुहोस्। अब जहाँसम्म केही केही दण्डका कुरा छन्, म अर्को पनि बताउँछु। दण्ड नभएको चिज इतिहासमा पहिलोपल्ट रेडियो रसुवाले यसको कभरेज एरियाका, यसको क्याचमेन्ट एरिया जति हुन्छ, पहुँच एरिया, त्यहाँका जनता आफ्ना श्रोता, पाठक, टिप्पणीकर्तालाई यो घोषणा गर्नुपर्छ, मेरो एडिटोरियल पोलिसी, सम्पादकीय नीति यो हो, मेरो यो आचार संहिता छ, म कसैप्रति अपुष्ट कुराहरू आरोप वा लाञ्छना लगाउने छैन, म कसैको मानमर्दन गर्ने छैन, म कसैको व्यवसायलाई अनाहक धक्का दिने छैन, म गलत कुरा भएका छन् भने तथ्य प्रमाणसहित सब जनताको बिचमा राखिदिनेछु। यो उसले घोषणा गर्छ। यो घोषणा मिडियाले गर्ने कुरा इतिहासमा पहिलोपल्ट लिएर आउन खोजिया छ। त्यो कुरा गोरखापत्रले नि गर्नु पर्ला, त्यो कुरा अरू अरूले नि गर्नु पर्ला। उसले त्यो घोषणा गर्छ।
त्यही कुरा उसले 6 महिनामा गर्यो कि गरेन भनेर आफैले प्रकाशित गर्नुपर्छ। योभन्दा लोकतन्त्र के हुन्छ? योभन्दा लोकतन्त्र के हुन्छ? इतिहासमा यही कुरा लिएर आउन खोजिएको छ। यहाँ अघि कुरा उठाउनु भयो समावेशिताको। जनजाति साथीहरूलाई मेरो अनुरोध छ, पत्रकार साथीहरूलाई, लेखकहरूलाई, सबैलाई, रेडियो नेपालमा 10 जनाको पत्रकारको कोटा खुलो भने स्पष्ट भए हुन्छ, त्यहाँ जनजाति कोटा पनि छ, मधेसी कोटा पनि छ, महिला कोटा पनि छ। अर्थात् मुलुकले परिकल्पना गरेको समावेशिताको सफल प्रयोग कार्यान्वयनको विषय त्यहाँ छ। बरु मान्छे नियुक्ति हुँदैन तर कोटा खाली भइराख्छ, अर्को मान्छे नियुक्ति गरिँदैन। 5 जना इन्जिनियरको उदाहरण आज पनि म तपाईँहरूलाई दिन सक्छु। 5 जना इन्जिनियरको कुरा पर्यो, महिला इन्जिनियरहरूको पर्दै परेन, जनजातिको पर्दै परेन, अर्को लगाएर राख्नै भएन। यो कति हुर्दुङ कुरा हो, जबकि टेक्निकल फिल्डमा खाली भएपछि त नियुक्ति गर्न पाइने हो नि। हाम्रो संहिता सामाजिक कुरा यति बलियो बनाएको छ, कुनै वडामा दलित समुदायको छैन भने कोटा खाली रह्यो तर त्यहाँ अर्को गएर उम्मेदवार बन्न पायो। लोकतन्त्र निरन्तर सुधारको पनि कुरा होला। हामी कुनै बेला अलि बढी इमोसनमा गयौँ होला, केही चिजहरू हामीले अलिकति बढ्ता इमोसनमा एक नाकको डाँडीभन्दा 3 भित्ता पर पनि देख्न सकेन होला। क्षितिजसम्मको कुरा छोडौँ, केही इरर हुन्छ। तर अनि प्राइभेट भनेर मिडिया चाहिँ के राज्यको मात्रै समावेशिताको समावेशीकरणको वकालत गरेको हो कि हामीले सामाजिक क्षेत्रको पनि समावेशिताको कुरा गरेको? सामाजिक क्षेत्रको प्राइभेट सेक्टरको पनि समावेशिताको कुरो र समग्रमा सामाजिक क्षेत्रको समावेशितालाई पनि स्थापित गर्न खोजेको हो भने अब अरू मिडियामा चाहिँ सरकारी भनेर चिनिएका बाहेक अरू मिडियामा चाहिँ यो कानुन ल अपरेट गर्ने कि नगर्ने? जब हामी समाजमा लोकतन्त्रको वकालत गर्छौँ भने, समावेशिताको त्यसलाई सिद्धान्त बनाउँछौँ भने जनजातिहरू त्यहाँ प्रवेश पाउने कि नपाउने, महिलाहरू प्रवेश पाउने कि नपाउने, कथित उत्पीडितहरू र मधेसीहरूले प्रवेश पाउने कि नपाउने? पाउनु पर्यो होला नि त। त्यतापट्टि चाहिँ कानुनमा त्यो कुरा राख्यो भने लोकतन्त्रको पक्षधरता हुन्छ कि व्यवसायमाथिको निजी स्वतन्त्रता, व्यवसाय गर्न पाउने निजी स्वतन्त्रतामाथिको हस्तक्षेप भनेर फेरि अर्को औँला ठडिने कुरा हुन्छ। विचित्रको तरिका छ। कसै कसैलाई कम्युनिस्ट पार्टीको सरकार मन परेको छैन क्या, अँध्यारोमा बसेर तिर चलाउने। मैले त्यही भएर बक्सदेखि बक्ससम्म दिमाग बिगार्ने भणुवाहरू भनेको छु। परेकै छैन। कहाँ छ 1 करोड, 1.5 करोड, 3 करोडको जरिवाना? आज म फेसबुक, युट्युब, ट्विटर जान्नेहरूले चलाएको मलाई साथीहरूले सुनाउँदै हुनुहुन्थ्यो। सञ्चार मन्त्रालयले लेखे बापत 1.5 करोड जरिवाना रे। लेखे बापत कसैलाई नै हुँदैन, तर यो देश खत्तम गराउनु पर्यो, खरानी गराउनु पर्यो, आऊ युद्धमा आऊ, हतियार बोक, समाप्त बनाऊ, मान्छे मार्न पाइन्छ, लुट्न पाइन्छ, बैंक फोड्न पाइन्छ भनेर आह्वान गरौँ भने पनि लेख्नु हो, प्रसारण गर्नु हो। त्यस्तालाई जरिवाना नगरे कसलाई हुन्छ? के लेखे बापत नचाहिया कुरा गर्ने? अचम्मैको कुरा छ यहाँ त। कसले बोलिएपछि स्वतः लोकतन्त्रवादी हुने, डेमोक्रेटिक हुने, कुन कुन अनुहारले बोल्यो भने नहुने? जनताले दुई तिहाई दिइसके थाहा पाउनु पर्यो। कथित यस्ता लोकतन्त्रको हावादारी गफ दिनेहरूले पनि थाहा पाउनु पर्यो, थाहा पाउनु पर्यो। र हामीले सङ्कल्प लिएका छौँ, हामी परिवर्तनलाई हाम्रै पालामा आर्थिक सामाजिक रूपान्तरण गरेर देखाउँछौँ। त्यसैभित्रको एउटा कुरा हो यो समाजको लोकतान्त्रिकरण। पार्टीहरूको मात्रै लोकतान्त्रिकीकरण होइन, राज्यको मात्रै लोकतान्त्रिकीकरण होइन, समाजको पनि लोकतान्त्रिकरणको मुद्दा बनाउनैका लागि हामीले पत्रकारहरूलाई पारिश्रमिक दिनुपर्ने कुरा उठाएको हो। समावेशी के अरे यो समानुपातिक विज्ञापन नीति अनिवार्य लागू गर्न खोजेको हो। के यो गलत हो? गलत हो भने कुहिरोको काग जस्तो समाजलाई एक दिन बनाउन सकिन्छ, दुई दिन बनाउन सकिन्छ, तर सधैँ बनाउन सकिँदैन। यहाँ त गजब छ। अनि कानुन जनताले निर्वाचित गरे सरकारले नै पेश गर्ने हो, सरकारी कानुन सरकारले नै पेश गर्ने हो, कसैलाई सोधेर अनुमति लिएर पेश गर्नु पर्दैन।
पेश गरेपछि छलफल हुन्छ। त्यहाँ सम्मानित प्रतिपक्ष छ, त्यहाँ अरू माननीयहरू हुनुहुन्छ, त्यहाँ अरू सरोकारवालाहरूले पनि आफ्ना मागपत्रहरू पठाउने व्यवस्था छ। समाजमा पनि छलफल हुन्छ, ती छलफल गरौँला, केही इरर रहेछ भने गरौँला, तर एकदमै पत्रकारको कुरा देखाएर पारिश्रमिक दिनु पर्ला भनेर इस्युलाई डाइभर्ट गर्न अन्त अन्त कुद्नुको तुक छैन। पारदर्शिता खुल्ला भनेर अँध्यारो कोठामा बसेर व्यापारको पनि धर्म हुन्छ। के व्यापार गर्न पाइने? हामीले यो भोगेका छौँ। जतिखेर अधिकारकै माग हुँदै थियो, नभएका कुरा गरेर ल दुनियाँ पहाडे मूलका फलानाले तिम्रा श्रीमती बहिनी छोरीहरू सब ध्वस्त बनाइसके, कोटा कुदालो फरुवा फर्सा के के भाला जम्मै बोकेर बाहिर निस्क भनेर आह्वान गरे पनि देखियो नि, सुनियो नि, पढियो नि। समाज सधैँ यहीँ राखिराख्ने हो। त्यसैले समाज कसैको लहरमा चल्दैन, देश विधिमा चल्छ। कानुनी राज हो लोकतन्त्र भनेको, कानुन मुताबिक चल्छ, कोही प्रति पूर्वाग्रहको कुरा यहाँ छुट छैन। लेख्न नि पाइन्छ, बोल्न नि पाइन्छ, प्रसारण गर्न नि पाइन्छ, तर मौलिक हक र नागरिक हक पनि उत्तिकै सम्मानित हुनुपर्दछ। कसैलाई यत्तिकै भ्रष्टाचारी भनिदियो पुष्टि गर्नै नपर्ने, कसैलाई यत्तिकै बलात्कारी भनिदियो केही गर्नै नपर्ने। केही गर्न पाए चाहिँ हुने हुँदा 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 खुब क्रान्तिकारी भन्ने एकजना मूर्धन्य पत्रकारले नि बेलुका फोन गर्नुभएको थियो, गजबले मलाई हप्काउनु भयो, उफ्रिनु भयो, भन्नुभयो यस्तो गरे भए त राजनीति छोडिदिन्थे अरे। उहाँलाई मैले भन्ने आफ्नो ठगीकारिता छोड्नुहोस्, पत्रकारिता त्यसपछि आफै सुध्रिन्छ। सानो छ नेपाली समाज, हरेकका बारेमा थाहा छ। म आज यहाँ कहाँ बसेँ, के खाएँ, को कोसित भेटेँ, के कुरा गरेँ, कस्ता हेर्दा मुसुक्क हाँसेँ, कता हेर्दा यसो मुन्टो बटारेँ, कसलाई अलिकति लर्कारेँ, को प्रति एकदम खुसी भएँ, सबैलाई थाहा हुन्छ। 10वटा त क्यामेरा हालेर बस्नु भएको छ, हाते क्यामेराको कुरै छोडिदिउँ, थाहा हुन्न र साथी हो, थाहा हुन्छ। त्यसैले हामीले एउटा सभ्य समाज निर्माण गर्ने हो। यहाँ त प्रधानमन्त्री बोल्न साथ दुई तिहाईको दममा हुन्छ, अरूले प्रधानमन्त्री बोल्दा राष्ट्रपतिले मेरो सरकार भन्दा साथ किन बोल्या यस्तो कुरा हुन्छ। कसो सरकार भन्नु त, मेरो सरकार भनिन्छ, तर उहाँहरूलाई के लाग्दैन, बीपीले मेरो सरकार भने चाहिँ क्वेसन उठाउनै हुँदैन, त्यो चाहिँ केही भएन भनेको थियो नि 15 सालमा। हेर्नु न, ती चाइना जाँदा भने त हो नि, अहिले यहाँ लासाको सुन लिएर आउने भन्दै हुनुहुन्थ्यो नि यहाँ नाच्नेहरूले, नेपालमै भनेको, ल ती नजिक छ भन्नुभयो। बीपी कोइरालाले मेरो सरकार भन्दा गजब भयो, हेर्नुहोस् लोकतान्त्रिक भयो, जनताद्वारा निर्वाचित जनताकी छोरी एकजना के अरे नेपाली एउटा आधा आकाश आधा धरतीको पनि प्रतिनिधित्व हुने राष्ट्रपति भएपछि सबैको हो त्यो, तर पनि एकजना महिलाले भन्नुभयो अनि राष्ट्रपतिले भन्नुभयो, हिजोको उहाँको पृष्ठभूमि अर्कै रह्यो जस्तो लाग्यो कसै कसैलाई, अनि भन्न पाइन्छ राजाको बोली भरे। त्यही भएर मैले भन्ने राजाले पनि जय नेपाल भनेको थिए, किन भने त अरूले? शुक्रराजले मात्रै भनेको थिए जय नेपाल, शुक्रराज शास्त्रीले मात्रै जय नेपाल भनेको थिए। अनि हामीले पनि राष्ट्रिय गीत गायौँ, जय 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 नेपाल 3 चोटि भन्यौँ। जय नेपाल भनेर म काङ्ग्रेस होइन क्या अरे, नेकपाबाटै जितेर आएको हो। अरूको जस्तो एक ठाउँ काम गर्ने, आश गर्ने, अर्को ठाउँ जाने, अर्को छोड्ने, फेरि पुरानो मुद्दा उठाउनेवाला पनि परिएन क्या अरे, एक कोरो अकन्टकवाला हो हामी त। दृढतापूर्वक मौका परस्त कुरा उठाइन्न साथी हो, सिधा सिधी हाकाहाकी। यसमा के लिनु छ र? एक बारको जुनीमा कसैलाई झुक्क्याउनु पनि छैन, केही बदमासी गर्नु पनि छैन। सकेसम्म राम्रो गर्ने हो, राम्रोको निम्ति आफ्ना कुरा राख्ने हो। चित्त बुझे बुझ्छ, नबुझे बुझ्दैन, त्यो आफ्नो कुरा हो। त्यसो भएपछि यहाँ अलिकति पूर्वाग्रहले नै काम गर्दैछ, अलिकति कसै कसैले प्रोभोक पनि गर्दैछ।
त्यो प्रोभोक र पूर्वाग्रहको शिकार आम जनसमुदाय हुनुहुन्न, मिडियाकर्मी साथीहरू पनि हुनुहुन्न। केही मान्छेहरूको स्वार्थको निम्ति सिङ्गो संस्थालाई नै बदनाम गराउने र त्यसको दुरुपयोग गर्ने कुरा वास्तवमा पत्रकारिता होइन। जरिवाना हुन्छ। म दावासाथ भन्छु, केही समय अगाडि विकिलिक्सको कुरा थियो अन्तर्राष्ट्रिय दुनियाँमा, नेपालमा पनि त्यसकै सिको गर्न खोजे। केही मान्छेहरूलाई विदेशी खातामा अर्बौँ अर्ब पैसा छ हामी पुष्टि गर्छौँ भनेर नाम किटान गरे, तर पछि ती सबैले खण्डन गरे, बाँकी कसैले हो वा होइन भन्न सकेन। हाम्रो पत्रकारिताले कसैलाई डामिरहँदा तथ्य र प्रमाणका आधारमा अगाडि बढाउनु पर्दो रहन्छ। बेठिक भएको कुरालाई सरकारले समर्थन गर्दैन, छ भने उजागर गर्नुपर्छ। प्रेस त्यही भएर समाजको दर्पण हो, ऐना हो। जस्तो अनुहार छ त्यस्तै देखाइदिनु पर्यो। कसैलाई फुलबुट्टे चोली सारी लगाइदिएर देखाइदिने, फुक्लिया दाँत छ भने पनि बुट्टा भरेर निकै राम्रो बनाइदिने, कसैको राम्रै छ चिरिच्याट्टै छ भने पनि विरूप बनाएर भद्दा नमुना प्रस्तुत गरिदिने खालको कुरा चाहिँ नेपालको पत्रकारितामा मौलाउँदै गएको गलत संस्कृति हो। यसतर्फ सचेत बनौँ र हामीलाई लोकतन्त्रको पाठ कसैले पढाउनु पर्दैन। अहिलेका कोही मिडिया टाइकुन भनेर जसले आफूलाई भन्छन् तिनीहरूले अरू नै व्यापार गर्दा पनि हामी चाहिँ लोकतन्त्रकै निम्ति पत्रिका कानमा हालेर दुईजनाले पढिदिन्छन् कि लोकतन्त्रको लागि भनेर हिँडिरहेका थियौँ। त्यसैले व्यक्तिको पनि निष्ठाको प्रश्न हुन्छ। त्यसैले एकजना अहिले सञ्चार मन्त्रालय सम्हालेको हिसाबले नेपाली प्रेस इतिहासमै म दावासाथ दोहोऱ्याएर पटक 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 भन्छु र प्रमाणित गर्छु, ठगीमाथिको नियन्त्रण हुन्छ, पारदर्शिताको व्यवस्था हुन्छ, आर्थिक अधिकारले सुनिश्चित गरिन्छ, लेखे बापत कसैलाई केही हुँदैन, तर लेखेको कुरामा उत्तरदायित्व बोक्नु पनि पर्छ। लेखेको कुरामा उत्तरदायित्व नबोक्ने, जसलाई जे पनि भनिदिने त्यो त कहीँ पनि हुँदैन होला नि। त्यसैले समाजप्रति र राष्ट्रप्रति उत्तरदायी हुनुपर्छ। सरकारले सरकारप्रति हो भन्दैन, लोकल हकमा नि त्यही हो। त्यस हिसाबले हाम्रो प्रेस सबैभन्दा बलियो र सुरक्षित बन्दैछ। त्यसैले मैले स्वर्णकाल सुरु हुन्छ भनेको हो। नेपालको प्रेसको यो 5वटा ऐन आउँदा अब कसको जागिर खुस्किने भयो अनि कसको के गर्ने भयो अनि एउटा एउटा इस्यु बनाएर अँध्यारा कुरा प्लानिङ गरेर 2 दिन भेल चलाएर केही हुँदैन। यही त्रिशुलीमा पनि हिमालबाट बगेर आएको, गोसाइकुण्डबाट बगेर आएको पानीको जुन कञ्चनता हुन्छ लगातार बग्छ नि, बर्खामा अरू पनि खहरे उम्लिन्छन्। धेरै खहरेहरूको पछि नलागौँ। सरकारले 5 वर्षमा देशको समग्र क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा, कृषिको क्षेत्रमा, कनेक्टिभिटीको क्षेत्रमा, बिजनेसको सेक्टरमा, पर्यटनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा केमा गर्दैन। त्यही वृद्ध भत्तामा गीत गाएको थियो, त्यो सिद्धियो क्यारे, त्यो गेडो पनि अस्तिदेखि सकिएन। लिएर आउने छ एउटा, चिन्ता गरिदिने छ अर्को। पत्रकारिता के अरे यो वृद्ध भत्ता लागू नभएको भए यसको विरोध गर्नेहरूलाई त फाइदै फाइदा नि, गजबले फाइदा हुन्थ्यो। चिन्ता गरिदिनु भएको छ, अहिले पनि धेरै ठाउँ चिन्ता गरिदिनु भएको छ नगर्ने कुरामा धन्यवाद। हामीले बिर्स्यौँ कि भन्ने त्यस्तो होला। भेटघाट भयो, छलफल भयो, एक रात बसियो पनि सुन्दर जिल्लामा, राम्रो ठाउँ, स्वच्छ हावापानी, तपाईँहरूको मन पनि सुन्दर, आतिथ्यता पनि सुन्दर, सबैसित भेटघाट भयो। अब राम्रो नराम्रो जे भयो फेरि पनि आउँला, फेरि पनि भेटघाट गरौँला। तपाईँहरूले यो मौका दिनुभएकोमा गाउँपालिकाका अध्यक्ष लगायत फोनिजको सम्पूर्ण साथीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र यहाँ केही सरकारसित माग पनि गर्नुभएको छ। मैले सिडिओ साहबको ध्यान आकर्षित गरेँ, यो साथीहरूसित अलिकति संवाद पातलो छ कि केही केही कुरामा भन्नुभएको छ। म भर्खर भर्खर आएको हुँ, बुझ्दैछु, मिलाउँछु भन्नुभएको छ। ढुक्क, सरकार सब कुरामा के के चाहियो सबै दिन तयार छ, तर तिललाई पहाड बनाउने, अब आफूले भने नभएपछि अर्थोकै अर्थोकै लेखेर हिँड्ने चाहिँ मिडियाले नि गर्नु भएन। सबै इमान्दार बनौँ, सबै पारदर्शी बनौँ, समाज यसै लोकतान्त्रिक हुन्छ। त्यहाँ लोकतन्त्रको खतरामा भनेर स्यालो यहाँ मचाउनै पर्दैन। आफ्नो बेमानी धन्दा खतरामा पर्न थालेपछि अनि इस्यु डाइभर्ट गर्न कोही कोहीले भन्छन्। धन्यवाद सबैलाई। मैले कसैलाई गर्ने, तपाईँहरूको आज भेला राम्रो राम्रो प्रस्ताव आयो, मैले सकेको मद्दत मैले गर्छु। बाँकी कुरा त बिहानै गाउँपालिकामै भनेको छ, स्याफ्रुबेसी अध्यक्षज्यू यहीँ हुनुहुन्छ, के गर्ने भन्नुभएको थियो, सके जति जम्मै गर्ने, म कुनै काभ्रे जिल्लाको मात्रै होइन, रसुवामा नि गर्ने, देशभरि गर्ने। त्यसको लागि तपाईँहरूसित साथमा साथ, काँधमा काँध मिलाएर जान हामी तयारै छौँ। सबैलाई फेरि एकपल्ट धन्यवाद। आज वैशाखको 28 गते, जेठ लाग्छ पर्सिदेखि, नयाँ वर्षको शुभकामना। लास्सो फ्याफुल्ला टासिदेले।
हस्, धेरै धेरै धन्यवाद। अहिले सञ्चारको क्षेत्रका विभिन्न नयाँ योजना लगायतका कुराहरू, महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ। आज नेपाल आदिवासी जनजाति पत्रकार महासंघ प्रदेश 3 को प्रदेश भेला र गोसाइँकुण्ड गाउँपालिका भ्रमण वर्ष 2019 को अवसरमा आयोजित यस कार्यक्रमका प्रमुख अतिथिज्यू सूचना तथा सञ्चार प्रविधि मन्त्री माननीय गोकुल बाँस्कोटाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै हामी यस